गोर्खा सेवा समाज युएका अध्यक्ष श्री विनोद श्रेष्ठ, रूपन्देही सेवा समाज युएका अध्यक्ष श्री हरि चपागाई, बागलुङ सेवा समाज युएका अध्यक्ष श्री पीताम्बर पाण्डे, चितवन सेवा समाज युएका अध्यक्ष श्री गणेश न्यौपाने, गुल्मी सेवा समाज युएका अध्यक्ष श्री लक्ष्मण अर्याल, अर्घाखाँची सम्पर्क समिति युएका अध्यक्ष श्री राजु खड्का, स्याङ्जा सेवा समाज युएका अध्यक्ष श्री कृष्ण न्यौपाने, नवलपरासी सेवा समाज युएका अध्यक्ष श्री भीम हमाल, कपिलवस्तु सेवा समाज युएका अध्यक्ष नारायण अधिकारी, पाल्पा सेवा समाज युएका अध्यक्ष श्री फोमाले मगर, काशी आदर्श सेवा समाज युएका अध्यक्ष श्री मनोज सैलो, पत्थरी युवा समाज युएका अध्यक्ष श्री कृष्ण प्रसाद पौडेल, दाङ देउखुरी समाज युएका अध्यक्ष श्री शान्त गिरी, तामाङ समाज युएका अध्यक्ष श्री महेश मोक्तान, नेवा कोच युएका अध्यक्ष श्री आरसी डङ्गोल, तमु समाज युएका अध्यक्ष श्री उषा तमु, किराँत राई योखा युएका अध्यक्ष श्री महेन्द्र राई, नेपाल मगर सङ्घ युएका अध्यक्ष श्री राजु सिजारी मगर, शेर्पा किलुक युएका अध्यक्ष श्री पासाङ शेर्पा, सुनुवार सेवा समाज युएका अध्यक्ष श्री नरबहादुर सुनुवार, प्रवासी थारू समाज युएका अध्यक्ष श्री किशोर चौधरी, प्रवासी नेपाली माझी समाज युएका अध्यक्ष दिनेश माझी, विश्वकर्मा सेवा समाज युएका अध्यक्ष श्री बाबुराम विश्वकर्मा, सिन्धुपाल्चोक सेवा समाज युएका अध्यक्ष श्री मनोज नेपाल, मुस्लिम फोरम युएका अध्यक्ष श्री फैसल हुसेन, नेपाली कलाकार समाज युएका अध्यक्ष श्री रामप्रसाद ढकाल, झापाली समाज युएका अध्यक्ष कार्यवाहक अध्यक्ष श्री मोहन शिवाकोटी, त्रिशुली सेवा समाज युएका अध्यक्ष श्री गङ्गा घने, श्री कृष्ण गण्डकी सहयोग समाज युएका अध्यक्ष श्री शङ्कर न्यौपाने, काभ्रे सम्पर्क समिति युएका अध्यक्ष लालचन्द्र ढकाल, लमजुङ सम्पर्क समिति अतिथि कार्यवाहक राजदूत श्री नेत्र टन्डनज्यू र आजका विशेष अतिथि श्रम काउन्सिल श्री भेषराज कार्कीज्यूलाई स्टेजमा आएर यस कार्यक्रमको उद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र म्युजिक ट्र्याक राष्ट्रिय गानलाई पनि तयारी अवस्थामा राखिदिनु हुन म अनुरोध गरेँ। नेपाल पत्रकार महासङ्घ युएका कार्यवाहक अध्यक्ष लक्ष्मण खनालजीलाई म स्टेजमा बोलाउन चाहन्छु। बिजनेस काउन्सिलका कोषाध्यक्ष श्री एकेन्द्र थापा र एनआरएन युएका अध्यक्ष सुदीप कार्की र जिल्ला समाजको नेतृत्व गरेर कृष्ण पौडेलजी र राजनीतिक भातृ सङ्गठनको नेतृत्व गरेर श्री हेमन्त पौडेलजीलाई मैले स्टेजमा बोलाउन चाहेँ। कृपया उहाँहरू स्टेजमा आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। हामी कार्यक्रमको उद्घाटन गरिरहेका छौँ। म यहाँहरूमाझ फेरि पनि मैले के जानकारी गराउन चाहन्छु भने हामी 26वटा मोमबत्ती बालेर 26 वर्ष छिटोको अनुभूति गरिरहेका छौँ। त्यसैले हामी 26 वर्ष पुगेको आजको यस महान दिनको लागि यहाँहरूबाट गडगडाट तालीको लागि म फेरि अपेक्षा गर्दछु। राष्ट्रिय गान सुरु गरिदिनु हुन म अनुरोध गरेँ।
अध्यक्ष महोदय, 4 लाख नेपालीको नेतृत्व र अभिभावक सम्पन्न नेपाली दूतावास युएईका कार्यवाहक राजदूत महामहिम श्री नेत्रबहादुर टन्डनज्यू, श्रम काउन्सिलर आजका यस विशेष अतिथि श्री भेषबहादुर कार्कीज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि, नेपाली समाज युएईका सल्लाहकार, आजीवन सदस्यहरू र सम्पूर्ण नेपाली समाज युएईका सदस्यहरूमा म नेपाली समाज युएई संस्थागत सिङ्गो नेपाली समाज युएई र व्यक्तिगत मणि भुर्तेलको नमस्कार भन्न चाहन्छु। नेपाली समाज युएई 15 सत्रको कार्य समितिमा अध्यक्ष श्री चन्द्र सापकोटाको नेतृत्व लिइसके पछाडि आज 14 महिना प्रवेश गरेको छ। हामी जुनमा निर्वाचित भएर आजको दिन गर्यो, त्यस कामको बारेमा म एउटा वार्षिक प्रतिवेदन पेश गर्न गइरहेको छु। पक्कै पनि यो वार्षिक प्रतिवेदनले यहाँहरूमाझ स्पष्ट हुनेछ नेपाली समाज युएई सिङ्गो एउटा ब्यानरको र एउटा कुराको नेपाली समाज युएई हो कि तपाईँ हाम्रा मनभित्रको नेपाली समाज युएई हो। आज।
मगर सङ्घ जसको एकछिनपछि अर्को आफ्नै प्रस्तुति पनि रहन्छ, तर यति बेला पनि उहाँहरूले पञ्चबाजा प्रस्तुत गर्ने भन्नुभएको छ। म उहाँहरू कलाकारको नाम लिन चाहन्छु। तारा सुनारी मगर, रेवत सुनारी मगर, खेम कुलामी मगर, वीरेन्द्र मगर, कुमार खम्चा मगर, गोविन्द थापा मगर, भुवन थापा मगर, रेशम समय मगर, सुमन थापा मगर र अविराज मगरलाई आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्छु। पञ्चबाजा टोली कृपया सुरु गर्नुहोला।
युएलाई धेरै धेरै धन्यवाद आफ्नो प्रस्तुतिका लागि। अब यसपछि पनि हामी एउटा शुभकामना मन्तव्य लिन्छौँ, त्यसपछि फेरि अर्को एउटा प्रस्तुतिका लागि म कलाकार सीता सुरेशज्यूलाई तयार भइदिनु हुन, स्टेजको दायाँपट्टि साइडमा आइदिनु हुन।
र धन्यवाद दिन चाहन्छु। नेपाली समाजले समाजमा युएमा भएका नेपालीहरूका लागि अझ व्यापक रूपले, विस्तृत रूपले के कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा जोरदारका साथ लागि परोस्। यो 26औं वर्षदेखि उसले नयाँ ढङ्गले नेपालीहरूको लागि विशेष कार्यक्रमका साथ सेवाका कार्यहरू अगाडि बढाओस् भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
रेस्टुरेन्ट रहेको छ, त्यस्तै गरी golden affairs travel and tourism, त्यस्तै गरी नमस्ते रेस्टुरेन्ट रहेको छ भने जति पनि संस्थाहरूले सहयोग गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति बेला पनि हामी फेरि स्वागत मन्तव्यलाई अगाडि जोड्छौँ। टेक्निसियन साथीहरू दोस्रो माइकलाई पनि लाइन दिनु होला है। टेक्निसियन साथीहरू दोस्रो माइकलाई पनि लाइन दिनु होला है। यति बेला पनि स्वागत आफ्नो शुभकामनाका दुई शब्द राखिदिनु होला। एनआरएन युएका अध्यक्ष सुदीप कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, कृपया तालीले स्वागत गरिदिनु होला।
समाजसेवी नेपाली समाजसँग आबद्ध व्यक्तिहरूलाई म विशेष धन्यवाद तथा बधाई दिन चाहन्छु। र साथै नेपाली समाजले आगामी सालहरूमा अब आउने समयमा पनि यसरी नै नेपाली श्रमिक नेपालीहरूको हकहितमा, श्रमिक नेपालीहरूको समस्यालाई समाधान गर्नको लागि यसरी लागि पर्नेछ र नेपालीहरूको पहिचानको लागि यहाँ भएका समस्याहरूको पहिचान गरी सम्बन्धित निकायमा पुर्याउनेछ र अरू संस्थासँग हातेमालो गरेर अगाडि बढ्नेछ भन्ने हामीलाई आशा छ। यसको लागि एनआरएन युएले पनि प्रतिबद्धता पहिलेदेखि नै जनाइरहेको छ नेपाली समाजलाई कि मिलेर काम गरौँ। हाम्रो उद्देश्य एउटै हो, हाम्रो जुन अब्जेक्टिभ एउटै भएपछि हामी मिलेर काम गरौँ, एकअर्कालाई सहयोग गरौँ र हातेमालो गरेर यहाँ रहेका श्रमिक नेपालीहरूको सुख दुःखमा साथ दिउँ, यहाँको श्रमिक नेपालीहरूको समस्यालाई पहिचान गरेर सम्बन्धित निकायमा पुर्याउँ भनेर हामीले बारम्बार जोड दिने। राजदूतावाससँग सहकार्य गरेर हामीले चाहिँ गर्न सक्छौँ यो काम। र साथै म यो पनि भन्न चाहन्छु कि हामीले यहाँ को ठुलो संस्था को सानो संस्था भन्दा नि सबैभन्दा राम्रो काम गर्ने संस्था को भनेर चिनिँदाखेरि अझै राम्रो होला। राम्रो राम्रो काम गरौँ, यहाँको श्रमिक नेपालीहरूको घर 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 दैलोमा पुगौँ, उहाँको समस्याको समाधान गरौँ र उहाँहरूलाई कसरी हामीले चाहिँ उद्धार गर्न सक्छौँ, कसरी राहत दिन सक्छौँ त्यो बारेमा सोच्दा अझै राम्रो होला।
Vimeo, YouTube, Blogspot, Facebook, Google Plus, Pinterest, LinkedIn, and Twitter.